नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 12 गते सोमबार, पुस कृष्ण पक्षको अष्टमी तिथि, सन् 2021 डिसेम्बर 27 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
शान्त महाधिवेशनबाट शक्ति फर्काउन माओवादीलाई चुनौती, नेता व्यवस्थापन गर्न पदाधिकारी थप, प्रतिनिधि सभा पुरै चल्ने र गठबन्धनले निरन्तरता पाउने प्रधानमन्त्रीको भनाइले सत्ता साझेदार दल उत्साहित।
विद्यालयमा पास हुनको लागि कुनै पनि विषयको परीक्षामा अब न्यूनतम 35% ल्याउनु पर्ने, 35% भन्दा कम ल्याएका विद्यार्थीले माथिल्लो कक्षा पढ्न चाहेमा ग्रेड वृद्धि परीक्षा दिनुपर्ने।
नक्कली रेमिटेन्स बनाएर बढी ब्याज दिँदै बैंक आफ्नो निक्षेप बाहिरिन नदिन र अरू बैंकको पनि आकर्षित गर्न नक्कली विप्रेषण।
दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गरेका डेस्मन्ड टुटुको निधन, उहाँको निधन एक पुस्ताको विदाईको एक अध्याय भएको वर्तमान राष्ट्रपतिको प्रतिक्रिया।
र नेपाली महिला टिम एबीसी सेन्ट्रल जोन भलिबलको फाइनलमा, इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, चेल्सी र टोटनह्याम विजयी।
कायाकैरनमा अब खबरको सिलसिला। राष्ट्रिय सम्मेलनलाई अन्तिम समयमा बढुवा गरेर माओवादीले मौन महाधिवेशन हिजो सुरु गरेको छ। हेटौँडा महाधिवेशन जस्तो प्रतिनिधिको भिडभाड यसपालि छैन। सातौं महाधिवेशनमा 7000 प्रतिनिधि थिए, यसपालि 1681 मात्रै सहभागी छन्। ठूला राजनीतिक कार्यक्रम होइन, विचार गोष्ठीहरू हुने काठमाडौँको कमलादीमा रहेको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको महाधिवेशन उद्घाटन गर्दै प्रचण्डले क्रान्तिकारी विचार र पार्टी निर्माणका लागि निर्मम नीति लिने दावी गर्नुभएको छ। उहाँले भने जस्तै उहाँले राजनीतिक प्रतिवेदनमा आत्मआलोचना गरेको विषयमा कसैलाई पनि शङ्का छैन, तर नीति र नेतृत्वको समीक्षा आफै गर्ने, तीखो आत्मआलोचना गर्ने र आफूले आफैलाई थप जिम्मेवारी दिने उहाँको पुरानै शैली हो। यही शैली अनुसार उहाँले नेताहरूलाई पनि पद विभाजन गर्नुहुनेछ। अध्यक्ष प्रचण्ड र सिंगो माओवादीले लिने नीति कति कार्यान्वयन होला भन्ने बारे स्वयं माओवादी नेतामा नै कौतूहल छैन। खुट्टा हेरेर जुत्ता बनाउने कि जुत्ता हेरेर खुट्टा, एक नेताले भने अध्यक्ष आफ्नो अनुकूल हुने गरी नीति बनाउनुहुन्छ, न कि नागरिकलाई अनुकूल हुने गरी। हुन पनि महाधिवेशन उद्घाटनकै दिन हिजो बिहान विधान संशोधन गरेर माओवादीले एक वरिष्ठ र 6 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 3 सचिव बनाउने भएको छ। स्थायी कमिटिका सबै नेतालाई पुग्ने गरी पद सिर्जना गर्न माओवादीले विधान संशोधन गरेको हो। प्रचण्डको राजनीतिक प्रतिवेदनमा आज बन्द सत्रमा प्रस्तुत हुनेछ। सत्ता र शक्तिमा आएपछि माओवादी आधारभूत वर्गबाट टाढिँदै गएको गुनासो छ। अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि स्थायी समिति सदस्य राम कार्कीले फरक मत राख्ने हुनुभएको छ। स्रोतका अनुसार उहाँले फरक मत बन्द सत्रमा वितरण गर्न आग्रह गर्दै प्रचण्डलाई बुझाउनु भएको आजको कान्तिपुरले खबर छापेको छ। माओवादीले महाधिवेशनको पूर्वाह्नमा 15 सदस्यीय पदाधिकारी रहने विधान संशोधन गरेको छ। उद्घाटनकै दिन हिजो बिहान पारित विधान अनुसार पार्टीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 महासचिव, 3 सचिव र एकजना कोषाध्यक्ष सहित 299 सदस्य केन्द्रीय समिति रहनेछ। पद अनुसारका नेता छान्न होइन, नेता अनुसारको पद दिन माओवादीले पदाधिकारीको संख्या बढाएको हो। माओवादी अध्यक्ष प्रचण्ड पदेन अध्यक्ष जस्तै हुनुहुन्छ। अरू सीमित पदका लागि आकांक्षी धेरै भएपछि पद पनि बढाइएको हो। नेताको आकांक्षा सम्बोधन गर्न माओवादीले करिब करिब एमालेको जस्तै संरचना सिर्जना गरेको छ।
प्रतिनिधि सभा पुरै कार्यकाल चल्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको प्रश्नोक्तिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ढाडस मिलेको छ। माओवादी केन्द्रको आठौं महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा पुरै कार्यकाल चलोस् भन्ने संविधानको मर्म अनुसार गठबन्धन र सरकार बनेको उल्लेख गरेपछि सत्ता साझेदार अन्य दल पनि उत्साहित देखिएका छन्। प्रधानमन्त्रीको भनाई रणनीतिक रूपमा अर्थपूर्ण रहेको उनीहरूले बताएका छन्। प्रधानमन्त्री देउवाले गठबन्धन कसैको विरोधमा नरहेको भन्दै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नआत्तिन आग्रह गर्नुभयो। देशभरबाट माओवादी प्रतिनिधि उपस्थित भएको समारोहमा देउवाले एमसीसी सम्झौता राष्ट्रघाती नरहेको दावी गर्नुभयो। एमसीसी राष्ट्रघाती भन्नेले सम्झौता पढेको छ कि छैन? पहिले पढ्नु पर्यो। कहाँ छ राष्ट्रघात? मैले कहीँ राष्ट्रघात देखेको छैन, उहाँले भन्नुभएको छ। म प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रियताको खिलाफमा जाउँला कहिल्यै? म पनि राष्ट्रका लागि लडेको मान्छे हुँ, के राष्ट्रघाती काम गरौंला? उहाँले एमसीसी सम्झौता राम्रोसँग अध्ययन गर्न पनि सुझाव दिनुभएको छ। यसैबीच माओवादी अध्यक्ष प्रचण्डले एमाले महासचिव शंकर पोखरेलको भनाइमा सहमति जनाउँदै टिकाउन नसके पनि एमालेसँगको एकता ठिक रहेको बताउनु भएको छ। शंकर पोखरेलजी मार्फत सिंगो एमालेका साथीहरूलाई भन्न चाहन्छु, हामीले पार्टी एकता गरेर गल्ती गरेका थिएनौं। फेरि एकपटक आत्मसमीक्षा गरौं, कहाँ गल्ती गर्यौं, के कारणले दुई ठाउँ हुन पुग्यौं, प्रचण्डले भन्नुभएको छ। पोखरेलले माओवादीसँग इमान्दार रूपले एकता गरेको तर टिकाउन नसक्दा पछुतो लागेको अभिव्यक्ति दिनुभएको थियो।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शान्त महाधिवेशनबाट शक्ति फर्काउन माओवादीलाई चुनौती, नेता व्यवस्थापन गर्न पदाधिकारी थप, प्रतिनिधि सभा पुरै चल्ने र गठबन्धनले निरन्तरता पाउने प्रधानमन्त्री देउबाको भनाइले सत्ता साझेदार दल उत्साहित लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विद्यालय तह कक्षा 1 देखि 12 सम्ममा कुनै पनि विषयको परीक्षामा न्यूनतम 35% अंक प्राप्त नगरे माथिल्लो कक्षामा पढ्न नपाइने भएको छ। शिक्षा मन्त्रालयले विद्यालय शिक्षाको लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गर्दै यस्तो मापदण्ड तय गरेको हो। शिक्षा मन्त्री देवेन्द्र पौडेल अध्यक्षताको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 खारेज गर्दै राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ लेटर ग्रेडिङ निर्देशिका लागू गरेको हो। निर्देशिका अनुसार अब कुनै पनि विषयको सैद्धान्तिक परीक्षामा कम्तीमा 35% र प्रयोगात्मकतर्फ 40% अंक प्राप्त गरे मात्र माथिल्लो कक्षामा अध्ययन गर्न पाइनेछ। सैद्धान्तिक परीक्षामा 35% अंक प्राप्त नगरे ग्रेडसिटमा not grading NG उल्लेख गरिनेछ। यस्ता विद्यार्थीले माथिल्लो कक्षामा भर्ना हुन पाउने छैनन् भने 3 पटकसम्म ग्रेड वृद्धि परीक्षाको अवसर दिइने भएको छ। यसअघि सैद्धान्तिक तर्फको अंकमा प्रयोगात्मक अंक जोडेर मात्र विद्यार्थीको ग्रेडिङ गरिन्थ्यो। 9वटा तहमा विद्यार्थीको ग्रेडिङलाई वर्गीकरण हुन्थ्यो, तर अब 7वटा तहमा मात्रै विद्यार्थीको ग्रेडिङ गरिनेछ। उत्तर पुस्तिका अंकका आधारमा नै परीक्षण हुनेछन्। अब 35% भन्दा कम अंक ल्याए ग्रेडिङ पद्धतिमा नै समावेश नहुने पाठ्यक्रम विकास केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराईले बताउनु भएको छ। विज्ञहरूको सुझावका आधारमा विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न बेन्च मार्क सहितको लेटर ग्रेडिङ पद्धति लागू गर्न खोजिएको उहाँको भनाइ छ। ग्रेडिङमा एनजी तहमा परेका विद्यार्थीले माथिल्लो कक्षामा पढ्न चाहे ग्रेड वृद्धि परीक्षा दिनुपर्ने उहाँले बताउनु भएको छ। यसअघि प्रयोगात्मकको नम्बर जोडेर 32% अंक ल्याउने विद्यार्थीले पनि माथिल्लो कक्षामा पढ्न पाउँथे। एनजी तहमा परेका विद्यार्थीले माथिल्लो कक्षामा भर्ना हुन नपाए पनि प्राविधिक टीएसई अध्ययनबाट भने वञ्चित हुने छैनन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संघीय शिक्षा ऐन जारी गर्ने प्रक्रिया थालेको छ। विद्यालय, प्राविधिक र उच्च शिक्षाको छुट्टा छुट्टै 3वटा ऐन ल्याउने मन्त्रालयको तयारी छ।
महाकाली तथा जोगबुढा नदीमा आउने बाढीले हरेक वर्ष कञ्चनपुरको दोधारा डुबानमा पर्ने गर्छ। बाढीले खेत र नदीको सतह उस्तै हुन थालेपछि वर्षेनी डुबान झेल्दै आएका त्यहाँका बासिन्दाले दीर्घकालीन समाधानका लागि पहल गर्न स्थानीय सरकारको ध्यानाकर्षण गराएका छन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट।
पूर्वमा महाकाली र पश्चिम तथा दक्षिणमा जोगबुढा नदीले घेरिएको दोधारा चाँदनी क्षेत्र टापु जस्तै छ। यो क्षेत्रलाई महाकाली पारीको नेपाल पनि भन्ने गरिन्छ। जिल्लाको सबैभन्दा विकट र बाढीको उच्च जोखिममा पर्ने दोधारा चाँदनीमा जोगबुढा नदीको तटीय क्षेत्रमा पर्ने वडा नम्बर 7, 8, 9 र 10 का गाउँ हरेक वर्ष बर्खामा बाढी र डुबानको चपेटामा पर्ने गर्दछन्। हरेक वर्ष आउने बाढीले नदीको सतह माथि उठेपछि खेत र नदीको सतह बीचको दूरी घट्दै गएको छ। त्यति मात्रै होइन, झण्डै 2 फिट माथि रहेको खेतकै हाराहारीमा बस्ती रहेकाले थोरै बाढी आउँदा पनि सो क्षेत्र डुबानमा पर्ने गरेको छ। सरकारले समयमै नदीमा तटबन्ध नगर्ने हो भने त्यसले भविष्यमा ठूलो क्षति गर्ने स्थानीय गगन सिंह खत्री बताउनुहुन्छ।
वडा नम्बर 7 देखि लिएर वडा नम्बर 10 सम्मको बाँध र चाहिँ खोला र हाम्रो चाहिँ जग्गाको लेभल एउटै भएको छ। त्यसलाई कमसेकम 10 फिट त्यसलाई चाहिँ हाइट बढाउनु पर्छ।
सरकार समस्याको दीर्घकालीन समाधानतर्फ भन्दा राहत वितरणमा मात्रै केन्द्रित भएको स्थानीयको आरोप छ। आफूहरूलाई राहत भन्दा समस्याको दीर्घकालीन समाधानका लागि तटबन्ध आवश्यक रहेको स्थानीय प्रेमबहादुर कार्कीको भनाइ छ।
हामीलाई राहत भन्दा पनि तटबन्धको छिटोभन्दा शीघ्र निर्माण होस् र त्यसले चाहिँ कुतेगौर, बासी, सुर्खेती टोल, प्रधान टोल, शान्तिनगर लगायतका सुन्दरनगरका टोलहरूमा पनि तटबन्धका कार्यहरू शीघ्र रूपमा निर्माण होस्।
राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत यसअघि 6 करोड़ 89 लाखमा वडा नम्बर 1, 3 र 6 मा गरी झण्डै 1050 मिटर तटबन्ध गरिएको थियो, जसले गर्दा त्यो क्षेत्र अहिले बाढी तथा डुबानबाट जोगिएको छ। तर 7, 8, 9 र 10 मा भने बाढीले वर्षेनी खेतीयोग्य जमिन बगर बनाउने गरेको छ। सरकारले समयमै दीर्घकालीन समाधान नखोज्दा आफूहरू विस्थापित हुनुपर्ने अवस्था आएको पीड़ितको गुनासो छ। स्थानीय खेमादेवी टमाटा।
पहिला पनि हुन्थ्यो, हुन त फेरि पनि थोरा मोरा केही फसल पानी भित्र राखेको बचाएर खान्थ्यौँ। अहिले साल भित्र राखेको पनि बचाउन पाएनौँ अनि बाहिरको खेतको पनि लगेर गयो। लगाउने जस्तो पनि खेत राखिदिएको छैन। अनि जो संस्थाहरूले नगरपालिकाबाट जो नुन तेल मिलेको थियो, अब त्यो पनि हाम्रो त ठुलो परिवार छ, त्यो पनि सकिगयो। ढ्यारी मजुरी गर्ने जस्तो मान्छे पनि कोही छैन।
उता दोधरा चाँदनी नगरपालिकाले भने तटबन्ध निर्माण कार्य आफूहरूको क्षमता भन्दा बाहिरको कुरा भएको जनाएको छ। दोधरा चाँदनी नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजाली।
अनि यो चाहिँ हामीले प्रदेशसँग या केन्द्रसँग नै माग गर्नुपर्ने हुन्छ र हामीले केन्द्रसँग चाहिँ त्यसको विषयमा स्थानीय तहबाट हामीले कार्यपालिकामा पनि निर्णय गरेर पनि हामी केन्द्रसँग चाहिँ माग गर्ने भनेर हाम्रो डेलिगेसनै गएको केन्द्रमा। अनि गइसकेपछि केन्द्रमा चाहिँ जो पुरानो जो थियो 2072 सालमा भएको त्यही डिपिआर अनुसार चाहिँ अब ठेक्का प्रक्रिया चाहिँ अगाडि बढाउने भन्ने उहाँहरूसँग हाम्रो छलफलमा त्यो कुराको चाहिँ सम्झौता भएको छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाले अन्य स्रोतबाट आएको रकमलाई पनि रेमिट्यान्स मार्फत आएको देखाएर तोकिएको भन्दा 1% बढी ब्याज दिन थालेका छन्। अपेक्षित रूपमा निक्षेप संकलन नभएपछि आफ्नो बैंकमा रहेको निक्षेप बाहिरिन नदिन र अन्य बैंकको निक्षेप आकर्षित गर्न नक्कली रेमिट्यान्स खडा गरेर केही बैंक तथा वित्तीय संस्थाले बढी ब्याज दिन थालेका हुन्। बैंकिङ प्रणालीबाट धेरैभन्दा धेरै रेमिट्यान्स ल्याउने उद्देश्यले सरकारले चालू आर्थिक वर्षको बजेटमा रेमिट्यान्स मार्फत आएको रकम बैंकमा जम्मा गरे थप 1% ब्याज दिने व्यवस्था ल्याएको थियो। मौद्रिक नीति मार्फत यो व्यवस्था कार्यान्वयनमा आएको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीको बैंकिङ प्रणालीबाट प्राप्त हुने रेमिट्यान्स रकम बैंक तथा वित्तीय संस्थामा निक्षेप राखेमा न्यूनतम 1% बिन्दु थप गरी ब्याजदर प्रदान गर्नुपर्नेछ, राष्ट्र बैंकको निर्देशिकामा भनिएको छ। यो व्यवस्था अनुसार ग्राहकले आफूसँग भएको रकमको स्रोत रेमिट्यान्स भएको सो घोषणा गर्नुपर्नेछ। यही नीतिगत कमजोरीको फाइदा उठाउँदै केही वाणिज्य बैंक र विकास बैंकहरूले अन्य स्रोतबाट आएको रकम रेमिट्यान्स हो भनेर ग्राहक मार्फत सो घोषणा गर्न लगाउने र बढी ब्याज दिने गरेको गुनासो राष्ट्र बैंक र बैंक तथा वित्तीय संस्थाका छाता संगठनहरूमा परेको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको विषयमा नेत्र सापकोटा लेख्नुहुन्छ, मुडको भरमा समग्र पार्टी चलेपछि यस्तै हो। कमसेकम बैठक बसेर औपचारिक निर्णय त गर्नुपर्थ्यो नि। कार्यकर्तालाई पनि नेतृत्वले जे भने पनि चुपचाप बसेर ताली ठोक्ने बानी परेको छ। कसलाई के भन्नु र खै। यसै विषयमा प्रदीप नेपाल ठट्यौली पारामा लेख्नुहुन्छ, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले बेला बेला छलाङ हान्छौं भन्नुहुन्थ्यो, साँच्चै प्रमाणित भयो। बिहान सम्मेलनबाट सुरु गरेर बेलुकासम्ममा महाधिवेशन। स्वदेशमै रोजगारी सिर्जना गर्न सरकार लागेको छ भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले भन्नुभएको खबरमा रोशन कुमार उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, मन्त्रीज्यू, 3 महिनाभित्र हामी लाखौं विदेशी युवाहरूलाई नेपाल फर्काउनु अनि मात्र तपाईलाई विश्वास गर्छौं। यही विषयमा सुभाष गुरुङ प्रश्न गर्नुहुन्छ, कुरा त राम्रै गर्नुभयो मन्त्रीज्यू, तर तपाईले भन्नुभए अनुसार काम हुन चाहिँ कति सय वर्ष लाग्ला? अनि देशका विभिन्न ठाउँमा हिमपात भएर जनजीवन प्रभावित भएको खबरमा जीतनारायण चौधरी लेख्नुहुन्छ, उच्च पहाडी र हिमाली क्षेत्रका नागरिकको जनजीवन चिसोले प्रभावित बन्दैछ। चिसोको समय अझै धेरै नै बाँकी भएकाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गरेका डेस्मन्ड टुटुको निधन भएको छ। नोबल शान्ति पुरस्कार विजेता उहाँको 90 वर्षको उमेरमा हिजो निधन भएको दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले पुष्टि गर्नुभएको छ। उहाँले उहाँको निधनलाई उत्कृष्ट दक्षिण अफ्रिकीहरूको एक पुस्ताको विदाईको एक अध्याय भएको प्रतिक्रिया दिनुभएको छ। उहाँ रङ्गभेद विरोधी आन्दोलनका नायक एवं दक्षिण अफ्रिकाका पहिलो अश्वेत राष्ट्रपति नेल्सन मण्डेलाका समकालीन हुनुहुन्थ्यो। टुटु सन् 1948देखि सन् 1991सम्म दक्षिण अफ्रिकामा कायम रङ्गभेदी नीतिको अन्त्य गर्ने आन्दोलनको एक प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले रङ्गभेद विरोधी अहिंसात्मक आन्दोलनको नेतृत्व गर्दै आएको भन्दै सन् 1984मा नोबेल शान्ति पुरस्कार पाउनु भएको थियो।
अब खेल खबर। नेपाली महिला टिम एभीसी सेन्ट्रल जोन भलिबलको फाइनलमा पुगेको छ। बंगलादेशको ढाकामा भएको खेलमा उज्बेकिस्तानलाई हराउँदै नेपाल उपाधि नजिकै पुगेको हो। यस्तै नेपाली महिला टोली एभीसी सेन्ट्रल जोन भलिबलको गएको संस्करणको विजेता पनि हो। यसैबीच नेपाली पुरूष टोलीले मालदिप्सलाई हराएको छ। खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी विजयी भएको छ। गैराती भएको खेलमा म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई 6-3 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सिटीले शीर्ष स्थानमा 6 अङ्कको अग्रता बनाएको छ। शीर्ष स्थानको सिटीको 19 खेलमा 47 अङ्क भएको छ भने दोस्रो स्थानको लिभरपुलको 41 अङ्क छ। यस्तै गैराती नै भएको अर्को खेलमा आर्सनलले नर्विच सिटीलाई 5-0 गोल अन्तरले हराएको छ। त्यसैगरी अर्को खेलमा टोटनह्यामले क्रिस्टल प्यालेसलाई 3-0 गोल अन्तरले पराजित गरेको छ। गैरातीकै अर्को खेलमा चेल्सी र ब्राइटन विजयी भएका छन्। चेल्सीले एस्टन भिल्लालाई 3-1 गोल अन्तरले पराजित गर्यो भने ब्राइटनले ब्रेन्टफोर्डलाई 2-0 गोल अन्तरले पराजित गर्यो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। पश्चिमी न्यूनचापीय प्रणालीका कारण आज पनि देशका धेरै ठाउँको मौसम आंशिकदेखि पूर्ण रूपमा बदली हुने मौसमविदले बताएका छन्। मौसमविदहरूका अनुसार भोलि र पर्सि देशका धेरै ठाउँमा पानी पर्नेछ।
मेलम्ची खानेपानी आयोजनाको मुहान बाढीले पुर्याएको 6 महिना बित्दा पनि पुनर्निर्माण कसले गर्ने, कहिले गर्ने र कुन मोडलमा गर्ने भन्ने निर्णय सरकारले गर्न सकेको छैन।
कायाकैरनमा अब पालो आयो उखानको।
अक्कल बिनाको नक्कल।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
शान्त महाधिवेशनबाट शक्ति फर्काउन माओवादीलाई चुनौती, नेता व्यवस्थापन गर्न पदाधिकारी थप, प्रतिनिधि सभा पुरै चल्ने र गठबन्धनले निरन्तरता पाउने प्रधानमन्त्रीको भनाइले सत्ता साझेदार दल उत्साहित।
विद्यालयमा पास हुनको लागि कुनै पनि विषयको परीक्षामा अब न्यूनतम 35% ल्याउनु पर्ने, 35% भन्दा कम ल्याएका विद्यार्थीले माथिल्लो कक्षा पढ्न चाहेमा ग्रेड वृद्धि परीक्षा दिनुपर्ने।
नक्कली रेमिट्यान्स बनाएर बढी ब्याज दिँदै बैंक आफ्नो निक्षेप बाहिरिन नदिन र अरू बैंकको आकर्षित गर्न पनि नक्कली विप्रेषण।
दक्षिण अफ्रिकाका रङ्गभेद अन्त्य गर्न प्रमुख भूमिका निर्वाह गरेका डेस्मन्ड टुटुको निधन, उहाँको निधन एक पुस्ताको विदाईको एक अध्याय भएको वर्तमान राष्ट्रपतिको प्रतिक्रिया।
र नेपाली महिला टिम एभीसी सेन्ट्रल जोन भलिबलको फाइनलमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटी, चेल्सी र टोटनह्याम विजयी।
अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। महाधिवेशनबाट फेरि पनि निर्विकल्प अध्यक्ष बन्न लाग्नुभएका प्रचण्डसँग यो कार्टुन सम्बन्धित छ। यहाँ माओवादी केन्द्रको 8औं महाधिवेशनको स्वागत गेट अगाडि प्रचण्ड मुसुक्क मुस्कुराउँदै बेलुन उडाउँदै हुनुहुन्छ। एउटा बेलुनमा लेखिएको छ कमरेड छविलाललाई विजयी गराउँ, अनि अर्को बेलुनमा लेखिएको छ कमरेड पुष्पकमललाई विजयी गराउँ, अनि तेस्रो बेलुनमा लेखिएको छ कमरेड प्रचण्डलाई विजयी गराउँ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।